जिल्ला समन्वय समितिले ढुङ्गा, गिटी, ग्राभेल, बालुवा बिक्री कर संकलन ठेक्का बन्दोबस्त सम्बन्धी सूचनाको 11 नम्बर बुँदामा ढुङ्गा, गिटी, बालुवाको उत्खनन तथा निकासीमा स्वीकृत आईईईमा गरिएको व्यवस्था बमोजिम औजारको प्रयोग गर्न सकिने उल्लेख गरिएको छ। आईईईमा व्यवस्था गरिएको औजारमा मेसिन उल्लेख नभएको र मेसिनको प्रयोग खोलामा गर्न नपाइने स्पष्ट उल्लेख छ। तर ठेकेदारहरूले नियम विपरीत मेसिनको प्रयोग गरेर धमाधम ग्राभेल उत्खनन गरिरहेका छन्। यसरी नियम विपरीत उत्खनन गर्दा समेत प्रहरी र प्रशासन भने रमिते बनेका छन्। प्रहरीले सुरक्षा नै दिएर अवैध रूपमा उत्खनन भइरहेको र नियम विपरीत मेसिनको प्रयोग गरेर मन लाग्दै उत्खनन गरेको भन्दै विरोध जनाएका केही स्थानीय युवालाई प्रहरी धरपकड समेत गरेको स्थानीय नवीन पराजुलीले बताउनुभयो।
आई रिपोर्टमा चाहिँ तपाईँको चाहिँ हाते औजार त्यसको विकल्पमा त्यो नभएर एउटा ब्याको लोडर तपाईँको जेसिबी भन्छ त्यो हाल्न पाउनेमा अहिले एक्सकाभेटर त्यहीमाथि पनि दुई दुईवटा हालिरहेको छ। त्यो एउटा हामीले अन्यलमा हामी त्यो विषयमा परेका छौँ। त्यो विषयमा हामीले सोधपुछ गर्दाखेरि हाम्रै साथीहरू यो ड्याकमा आउँदा कुरा गर्न खोज्दाखेरि होल दङ्गा काम छेक्न आयो यताउति भनेर पुलिस प्रशासन लाएर बलजफ्ती रूपले केटाहरूलाई गाडीमा लोड गर्ने झार्ने यस्ता यस्ता क्रियाकलाप भइरहेछ।
ठेकेदारहरूले नियम अनुरूप मात्र ग्राभेल ढुङ्गा निकाल्नुपर्ने भए पनि नियमलाई नमानेको स्थानीय रामचन्द्र श्रेष्ठको भनाइ छ। लोथर खोलाको कर बाहेक 2 करोड 55 लाखमा फ्रेन्डसिप कन्स्ट्रक्सनको नवराज सिलवाललाई ठेक्का परेको थियो। लोथर खोलामा बिहिबारदेखि ग्राभेल ढुङ्गा निकाल्न सुरु गरिएको हो। त्यहाँ दुईवटा एक्साभेटर प्रयोग गरी धमाधम उत्खनन भइरहेको छ। सुरुदेखि नै ठेकेदार पक्षले स्वीकृति बिना मेसिनको प्रयोग गरेपछि आफूहरूले विरोध जनाएको श्रेष्ठले बताउनुभयो।
काम गर्नुपर्छ, यो उत्खनन हुनुपर्छ चाहिँ यहाँको आमको भेलाको जनताको चाहना पनि हो। तर यसले अलिकति चाहिँ नियन्त्रण हिसाबले जथाभावी नियन्त्रण गरेको छ। यसलाई नियन्त्रण हिसाबले जुन मापदण्ड छ त्यो भित्र रहेर काम गर्नुहोस्।
विरोधको बावजुद ठेकेदारले प्रहरी प्रशासनको प्रयोग गरी खोलामा मेसिन प्रयोग गरिरहेको हो। आफूहरूले अनियमितता रोक्न आग्रह गर्दै नियमसंगत कुरा गर्दा समेत प्रहरीले स्थानीयमाथि ज्यादती गरेको स्थानीय डम्बर बहादुर ढुङ्गानाको दुखेसो छ।
1 मिटर डाउन गरेर अर्को फेरि त्यसलाई फेरि चाहिँ लेयर लिएर चाहिँ काम गरोस्। र अनि एआईको हामीले सुन्नमा आएको चाहिँ एआईको रिपोर्टमा हाते औजार अथवा विकल्प नभए ब्याक लोडर चाहिँ गर्ने युजसम्म गर्न सक्ने भन्ने चाहिँ यहाँ चाहिँ एक्सकेभेटर लागेको छ।
ठेकेदारसँग आर्थिक प्रलोभनमा परेर प्रहरीले स्थानीयमाथि दमन गरेको स्थानीयहरू बताउँछन्। जिल्ला समन्वय समितिका स्थानीय विकास अधिकारी कृष्ण प्रसाद सुवेदीले लोथर खोलामा मेसिनको प्रयोग गर्न स्वीकृति नदिएको उल्लेख गर्नुभयो। सुवेदीले नियम विपरीत उत्खनन भएको पाइएमा कारबाही गर्ने समेत दावी गर्नुभयो।
आईमा ब्याको लोडर जिल्ला समन्वय समितिबाट कार्ययोजना बनाएर ब्याको लोडर लाउन दिने भन्ने कुरा त्यसमा उल्लेख भएको छ, तर स्काभेटर चाहिँ लाउन पाइन्न।
त्यो लागेको छ, अब के हुन्छ, कारवाही हुन्छ?
लाएको अब त्यहाँ चाहिँ फेला पर्यो र त्यो प्रमाणित भयो भने हामी कारवाही गर्छौँ।
प्रशासन र ठेकेदारको मिलोमतोमा नदीजन्य वस्तु नियम विपरीत उत्खनन भइरहेको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। तर उनीहरूको गुनासो र विरोधको सुनवाई भने कहीँ कतैबाट पनि हुने देखिएको छैन। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।